लाज शरणम नामक नेपाली फिल्मको टिजर आइसकेको छ, जुन चाहिँ मलाई कति पनि मन परेन। ओके, आइसकेको छु म प्रदीप र तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। लाज शरणम नामक नेपाली फिल्मको टिजर आएको छ ओएसआर डिजिटल युट्युब च्यानलमा, जहाँ हामीले सीताराम कटेल यानि कि धुर्मुस, विजय बराल, अर्पण थापा, सागर लम्साल बले लगायतका अरू थुप्रै कलाकारको प्रस्तुति देख्न पाइन्छ। केही महिना यता हेर्ने हो भने चाहिँ नेपाली फिल्मी बजारमा चाहिँ आएका टिजरहरूसँग यो लाज शरणमको चाहिँ टिजरलाई कम्पेयर गर्ने हो भने यो टिजर हेरेर चाहिँ यो टिजरलाई मैले -5को रेटिङ दिनेछु। टिजरमा सबै कुरा देखाउनु भन्न खोजेको चाहिँ होइन मैले, मेरा टिजरका रिभ्यूहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले है, तर टिजर हेरेर कुनै पनि एक्साइटमेन्ट चाहिँ भएन के, फिल्म हेरौँ हेरौँ भन्ने कुरा चाहिँ यो टिजर हेरिसकेपछि चाहिँ मलाई भएन। टिजरले चाहिँ त्यो हाइप क्रिएट गर्न सकेन। अस्ति भर्खर फिल्मको पोस्टर सार्वजनिक गर्दाखेरि फिल्मको पोस्टरको चाहिँ सेन्टरमा सीताराम कटेललाई देखियो। यसको मतलब कुनै पनि पोस्टरमा कुनै पनि व्यक्तिको ठुलो फोटो देखिन्छ भने त्यो फिल्म होस् या जुनसुकै इभेन्टको पोस्टर हो, त्यसको मुख्य पात्र चाहिँ यो नै हो भन्ने कुरा राख्छ क्या। बिचको सेन्टरमा सीताराम कटेललाई देखियो र मलाई लागिसकेको थियो फिल्मको मुख्य भूमिकामा चाहिँ सीताराम कटेल नै छन्, यानि कि धुर्मुस नै छन् भन्ने मलाई लागिसकेको थियो। र यो फिल्मको टिजरमा सबैभन्दा कमजोर पात्र उनकै लाग्यो मलाई। उहाँको क्यारेक्टर हेर्दाखेरि सबैभन्दा कमजोर लाग्यो मलाई एकदमै, हुन्छ नि त्यो उहाँको क्यारेक्टर अनि उहाँको बोली स्वर सुन्दै मलाई एकदमै इरिटेटिङ लाग्यो। बाँकी मलाई कमलमणि नेपाल र अर्पण थापा लगायतका केही कलाकारहरूको एक्टिङ र क्यारेक्टर चाहिँ दामी लाग्यो। अब भने कथालाई अलिकति प्रिडिक्ट गरौँ है। नेपालमा केही पनि काम छैन, विदेश जान पर्यो, पैसा कमाउनु पर्यो, तर फरक चाहिँ अलिकति के देखाउन खोजिएको छ भने विदेशबाट नेपालीहरूको लासहरू आइरहेको छ। यो कुरा टिजरमा देखाइएको छ। लासको आडमा केही त्यस्ता गिरोहहरू छन् जसले चाहिँ केही दुई नम्बरी धन्दा गरेका छन् र कसैको घरमा चाहिँ लासको साटोमा अरू नै चिज पुग्छ र कहानीका सुरुवातहरू अगाडि बढ्छ र त्यो गिरोहहरूको बारेमा, गाउँको बारेमा, व्यक्तिको बारेमा चाहिँ केही लफडाहरू बढिरहेको छ, केही लुकाउने कोसिसहरू गरिएको छ। त्यो भने फिल्मको ट्रेलर या फिल्म हेरिसकेपछि मात्रै थाहा हुन्छ। अनि मलाई एउटा कुरा यहाँ एकदमै घत लाग्यो कि लासको आडमा दुई नम्बरी धन्दा, यानि कि नेपालका युट्युबरहरू जस्तै। फिल्म रिलिज हुन अझै केही टाइम बाँकी छ। फिल्मको निर्माण टिमलाई म के भन्न चाहन्छु भने फिल्मलाई अझै राम्रोसँग तपाईँहरूले हेर्नुहोस्, लुप होलहरू पत्ता लगाउनुहोस् र अझै राम्रोसँग काटछाट गर्नुहोस्। ट्रेलर आउँछ अब केही दिनपछि पक्कै पनि है। ट्रेलर हेर्दाखेरि चाहिँ फिल्म चाहिँ हेर्नपर्छ भन्ने मेरो मनमा लागोस्। बाँकी मेरो शुभकामना छ र त्यही हो, तपाईँहरूले यदि यो टिजर हेर्नुभएको छ भने तपाईँहरूलाई कस्तो लाग्यो त कमेन्ट गर्नुहोस् है। तपाईँहरूलाई यो लास्ट शरणको टिजर कस्तो लाग्यो एक्चुअल मनैदेखि कमेन्ट गर्नुहोस् र भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। छिटै नै मेरो भेट अर्को भिडियोमा हुने नै छ। त्यति जेलसम्मको लागि मलाई पनि बाई बाई।